जुलाईमा चाहिँ ह्यान्ड क्यासको सिचुएसन चाहिँ कस्तो छ त्यसको बारेमा बुझौँ। तपाईहरुलाई पनि अब जे होस् 1 लाख रुपियाँ चाहिँ सरकारहरूले दिन सक्छन् है। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब म्याक्सिमम स्टुडेन्टहरूको चाहिँ यो कमेन्ट सेक्सनमा चाहिँ अब जुलाई इन्टेक सम्बन्धी चाहिँ भिडियो बनाउनु बनाउनु भनिसकेपछि चाहिँ म आज यो भिडियो चाहिँ बनाउँदैछु। भिडियोमा चाहिँ म तपाईहरुलाई यो जुलाई इन्टेकमा चाहिँ यहाँनिर जापानको चाहिँ करेन्ट सिचुएसन चाहिँ के कस्तो हुनेवाला छ, तपाईहरुको लागि कामहरू के कस्तो हुन्छ, सिओई कति बेला आउँछ, जुलाई इन्टेकमा अब हामीले एप्लाई गर्न मिल्छ कि मिल्दैन, इन्टरभ्यू दिन मिल्छ कि मिल्दैन, अहिलेबाट जुलाई इन्टेकलाई भ्याउँछ कि भ्याउँदैन भनेर यस्तो यो जुलाई इन्टेक सम्बन्धी चाहिँ तपाईहरुलाई यो मनमा लाग्ने थुप्रो क्वेरिजहरू, ह्यान्ड क्यासहरूको सिचुएसन चाहिँ के कस्तो छ, अनि त्यसपछि हामीले आएर कति महिना जति चाहिँ पढ्नुपर्छ भनेर सबै कुरा भन्नेवाला छु। त्यही भएको हुनाले जुलाई इन्टेकलाई चाहिँ एप्लाई गर्दै हुनुहुन्छ या गरिसक्नुभयो भने चाहिँ भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोला। र अब चाहिँ हामी हाम्रो भिडियोतर्फ लागौँ। र अब चाहिँ हामी पहिलो प्रश्नतर्फ लागौँ, यानि अब जुलाईको लागि चाहिँ सिओई चाहिँ कुन महिनामा आउँछ, कहिलेबाट चाहिँ अब सिओई आउन थाल्छ भनेर। अब सिओईको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा पाउने चाहिँ एउटा सिम्पल फर्मुला चाहिँ भनिदिन्छु म। तपाईँहरूको जुन इन्टेकमा चाहिँ तपाईँहरूले एप्लाई गरेर यहाँ जापान आउन चाहँदै हुनुहुन्छ त्यसको चाहिँ ठ्याक्कै 2 महिना अगाडि चाहिँ तपाईँहरूको चाहिँ सिओई आउँछ। र यो फर्मुलाबाट चाहिँ तपाईँहरूले सिम्पली जुन इन्टेकमा एप्लाई गरे पनि तपाईँहरूले इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ। अब जस्तै मानिलिउँ न, भर्खरै अप्रिलको स्टुडेन्टहरूले अप्रिलमा एप्लाई गरेको थिएन र उनीहरूको आयो कतिमा, उनीहरूको फेब्रुअरीमा आयो, यानि 2 महिना पहिला आयो र 2 महिनामा चाहिँ काम सकेर चाहिँ भिजा हान्ने हो। र त्यसरी नै अब तपाईँहरू पनि अब यो जुलाई इन्टेकमा एप्लाई गर्दै हुनुहुन्छ, जुलाई इन्टेकको लागि कुर्दै हुनुहुन्छ भने तपाईँहरूको 2 महिना अगाडि यानि तपाईँहरूको मेसम्म चाहिँ मेको पहिलो या दोस्रो हप्ताभरिमा चाहिँ तपाईँहरूको चाहिँ सिओई चाहिँ आइसक्छ। र यो जुलाईको महिनामा चाहिँ कामको कन्डिसन चाहिँ कस्तो हुन्छ त्यसको बारेमा बुझौँ। जस्तै अब हाम्रो नि भर्खरै अब सेन्पाईहरूको चाहिँ सोचुकियो भयो, यानि ग्रेजुएसन भयो र उनीहरूले गरिरहेको काम चाहिँ अब छोडेको हुनाले चाहिँ जे होस् अब नयाँ आउने अप्रिलको स्टुडेन्टहरूलाई चाहिँ केही हिसाबले चाहिँ अलिक फाइदा हुन्छ। यस्तो कम्पनीहरूतिर चाहिँ मान्छेहरू खोजिरहेको हुन्छ, नयाँ नयाँ पसलहरूमा चाहिँ अब स्टाफ चाहियो भनेर चाहिँ उनीहरूले टालिरहेको हुन्छ यस्तो भित्तातिर होइन। त्यही भएको हुनाले अब जे होस् तपाईँहरू अब जुलाई इन्टेकमा नि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो अप्रिलको स्टुडेन्टहरूले नि नभ्याएको काम यानि नगरेको काम चाहिँ तपाईँहरूलाई पाउने चाहिँ अलि हाई चान्सेस चाहिँ हुन्छ है। तर तपाईँहरूको चाहिँ यो जुलाई भन्दा पनि अप्रिलमा चाहिँ काम पाउने चान्सेसहरू चाहिँ अलि हाई हुन्छ। किन भन्दाखेरि हल्का अगाडि चाहिँ सबै सेन्पाईहरूले यानि पुरानो विद्यार्थीहरूले चाहिँ कामहरू चाहिँ छोडेको हुन्छन् र त्यो बेलामा चाहिँ अब नयाँ आउने अप्रिललाई चाहिँ काम पाउन चाहिँ अलि सजिलो हुन्छ र त्यो अप्रिलकोले चाहिँ छोडेको अथवा नपाएको काम चाहिँ अब यता जुलाईको स्टुडेन्टहरूले चाहिँ गर्ने हो। र यहाँ जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खाइस्याहरूले पनि कुनै लिमिटेड समयको लागि चाहिँ स्टाफहरू चाहिँ मागिरहेको हुन्छ। जस्तै यो यामातो बेन्तोहरूतिर चाहिँ अब विद्यार्थीहरू चाहिँ खोजिरहेको हुन्छ 2-3 महिनाको लागि। किन भन्दाखेरि उनीहरूको सेल्स बढी हुने बेलामा चाहिँ त्यस्तो बेलामा चाहिँ अब विद्यार्थीहरू पनि मागिरहेको हुन्छ। र यो जुलाईको बेलामा पनि कुनै कुनै खाइस्याहरूले चाहिँ अब यसरी स्टुडेन्ट चाहिँ 2 महिना 3 महिनाको लागि भनेर चाहिँ मागिरहेको हुन्छ र त्यस्तो बेलामा पनि तपाईँहरू चाहिँ जे होस् छिर्न पनि सक्नुहुन्छ। त्यही भएको हुनाले जे होस् एक हिसाबले अब तपाईँहरूले थोरै आफूले बुझ्ने तरिकाको ल्याङ्ग्वेज पनि बनाएर आउनुभयो भने चाहिँ जे होस् तपाईँहरूलाई यो जुलाईमा पनि काम पाउन चाहिँ खासै त्यति अप्ठ्यारो चाहिँ हुँदैन। अब हुन त अब सुरुमा पाउने हाई चान्स भनेको चाहिँ अप्रिलको स्टुडेन्टहरूलाई हुन्छ र त्यो अप्रिलको स्टुडेन्टले नभ्याएको छोडेको कामहरू भनेको चाहिँ यता जुलाईको स्टुडेन्टहरूले चाहिँ पाउने हो र पाउँछन् पनि है। जुलाईमा चाहिँ अब त्यो कामै पाउँदैन भन्ने चाहिँ हुँदैन। हरेक इन्टेकमा तपाईँहरू जुन इन्टेकमा यहाँनिर जापान आए पनि तपाईँहरूलाई होला अलि अब 1-2 महिनाको चाहिँ तलमाथि होला, तर तपाईँहरू सबैजनाले चाहिँ जुन इन्टेकमा आए पनि यहाँ जापानमा काम चाहिँ पाउनुहुन्छ। अनि जुलाईमा चाहिँ ह्यान्ड क्यासको सिचुएसन चाहिँ कस्तो छ त्यसको बारेमा बुझौँ। अब ह्यान्ड क्यासको लागि चाहिँ तपाईँहरूलाई थोरै अप्ठ्यारो चाहिँ पर्न सक्छ है। किन भन्दाखेरि अब ह्यान्ड क्यास भनेको चाहिँ तपाईँहरूको प्रायः जसो विद्यार्थीले पाइसकेपछि सितिमिति चाहिँ छोड्न चाहिँ खोज्दैनन्। त्यो भएको हुनाले चाहिँ अब जति पनि यो ह्यान्ड क्यासहरू खाली भएको हुन्छ त्यो बेलामा चाहिँ अब यता अप्रिलको स्टुडेन्टहरूले चाहिँ त्यो ह्यान्ड क्यास चाहिँ अब ग्र्याब गरिसकेको हुन्छन् र अप्रिल आइसकेपछि तपाईँहरू आउने भनेको चाहिँ त्यही 2-3 महिना पछाडि हो र त्यो 2-3 महिनासम्म चाहिँ उनीहरूले अब अप्रिलकै विद्यार्थीहरूबाट पनि अब जे होस् यसलाई सेउखाइ गर्ने, त्यसलाई हाल्ने, यसलाई आइज नि त मेरो साथी हो, आइज ह्यान्ड क्यास पाएको छु हाल्ने भनेर चाहिँ त्यसरी चाहिँ ह्यान्ड क्यासहरू चाहिँ प्याक हुन जान्छ।
तर पनि जस्तै मैले तपाईँहरूलाई अगाडि भनिहालेँ, अब यसो यो 2-3 महिनाको लागि चाहिँ अब खाइस्याहरूले पनि यसो खोजिरहेको हुन्छन् मान्छेहरू चाहिँ ह्यान्ड क्यासमा चाहिँ काम गर्नको लागि। र त्यस्तो बेलामा चाहिँ तपाईँहरूले जे होस् ह्यान्ड क्यास चाहिँ पाउन सक्नुहुन्छ। तर कुनै कुनै केसेसहरूमा चाहिँ स्टुडेन्टहरू कति विधिको लक्की भइदिन्छन् भन्दाखेरि अब यता अप्रिलको विद्यार्थीहरूले नि नपाएको ह्यान्ड क्यास चाहिँ यता जुलाईको विद्यार्थीहरूले आएर पनि गरिदिरहेको हुन्छ। जे होस् तपाईँहरूको थोरै लकमा पनि अलि डिपेन्ड चाहिँ हुने गर्छ। र यो सँगसँगै तपाईँहरूलाई मेन म्याटर गर्ने कुरा भनेको चाहिँ तपाईँहरूको एरिया चाहिँ कस्तो ठाउँमा परेको छ। अब विद्यार्थीहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सिटी एरिया भन्ने बित्तिकै अब सहरको एरिया हो, अब ह्यान्ड क्यास पनि पाइन्छ ब्याङ्क क्यास पनि पाइन्छ भनेर चाहिँ एकदमै रमाउँछन्। तर त्यस्तो चाहिँ हुने होइन रहेछ। हुने चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरूको एरियालाई चाहिँ के के कुराले चाहिँ सराउन्ड गरेको छ त्योमा चाहिँ म्याटर गर्ने रहेछ। अब जस्तै तपाईँहरूको एरियाको छेउछाउमा चाहिँ कति विधिको चाहिँ खाइस्याहरू छ होइन, कति विधिको कम्पनीहरू छ, कामहरू के कति विधिको भइरहेछ। अब जस्तै मेरो एरियामा हेर्ने हो भने त यो सबै स्कुलै स्कुल छ, त्यसपछि अपार्टमेन्टहरू छ। त्यो भएको हुनाले तपाईँहरूले के अन्दाजा लगाउन सक्नुहुन्छ यता चाहिँ अलि ह्यान्ड क्यास चाहिँ अलिक कम छ भनेर होइन। हो त्यसरी नै यदि तपाईँहरू बस्ने एरियातिर चाहिँ अब खाइस्या नै खाइसा ए कम्पनी नै कम्पनी छ भने चाहिँ त्यस्तो एरियातिर चाहिँ तपाईँहरूलाई ह्यान्ड क्यास पाउन चाहिँ अलिक सजिलो पनि हुन्छ। र जे होस् ह्यान्ड क्यासको लागि बाँकी अब पछि यहाँनिर जापानमा पनि ग्रुपहरू चाहिँ छन् है, थुप्रो ग्रुपहरू छन्। पछि तपाईँहरूको साथीहरू भएन भने पनि तपाईँहरूलाई चाहिँ एड गरिदेलान्। त्यस्तो ग्रुपहरूले पनि यहाँनिर ह्यान्ड क्यास छ त्यहाँनिर ह्यान्ड क्यास छ भनेर चाहिँ मेसेज गरिदिइरहेको हुन्छ। र यो बिचमा अब तपाईँहरूलाई चाहिँ होइन म त ह्यान्ड क्यास त जसरी नै चाहिन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ सकेसम्म अब तपाईँहरूको एउटा सेउखाइ गरिदिने मान्छे चाहिँ हुनपर्छ, यानि तपाईँहरूलाई काममा चाहिँ इन्ट्रोड्युस गराइदिने मान्छे हुनपर्छ है। त्यस्तो यो ह्यान्ड क्यास मलाई चाहियो भन्ने बित्तिकै पाउनको लागि, नत्र अब आफ्नै दममा खोज्ने हो भने चाहिँ अलि अप्ठ्यारो चाहिँ हुन्छ। यहाँ जापानमा चाहिँ यो ग्रोसरिजमा हुने यानि खाद्यान्नहरूमा हुने उतार चढाव चाहिँ के कस्तो हुन्छ भनेर अब थोरै यो तपाईँहरूलाई भन्न चाहन्छु। अब यहाँनिर चाहिँ जापानमा चाहिँ लगभग यो 6-6 महिनाको दौरानमा चाहिँ यानि तपाईँहरूको अब जस्तै यो अप्रिलमा चाहिँ सामान बढेको छ भने तपाईँहरू यहाँ जुलाई इन्टेकमा आइसकेको तपाईँहरूको 2 देखि 3 महिनामा चाहिँ तपाईँहरूले जुन सामान चाहिँ जतिमा किन्नु भएको थियो त्यो सामान फेरि तपाईँहरूले त्यतिमा चाहिँ पाउनु हुँदैन। किन भन्दाखेरि यहाँनिर चाहिँ लगभग यस्तै यो 6 महिनाको रेन्जमा चाहिँ सामानहरूलाई चाहिँ बढाइरहेको हुन्छ। अब जस्तै मानिलिउँ पहिला 10वटा अन्डालाई चाहिँ 200 रुपियाँ पर्थ्यो भने तपाईँहरू आएको 2-3 महिनामा चाहिँ त्यो अन्डालाई चाहिँ 280, 220 त्यसरी चाहिँ पर्न सक्छ है। त्यही भएको हुनाले चाहिँ यो कुरा चाहिँ माइन्ड मेकअप गरेर चाहिँ राखिरहनु होला। किन भन्दाखेरि यहाँनिर अब जापानमा पनि अब पपुलेसन चाहिँ एकदमै हाई छ र यो कृषिहरू गर्ने चाहिँ खासै मान्छेहरू छैनन्, सबैजना अब यस्तै खाइसा छाइसा यताउता गर्ने भएको हुनाले चाहिँ यहाँनिर यो खाद्यान्नहरूमा चाहिँ अब थोरै महँगो चाहिँ हुने गर्छ। त्यही भएको हुनाले अब ओहो यो त लास्टै महँगो रहेछ, यो के हो कस्तो हो भन्ने तरिकाले चाहिँ त्यस्तो नआत्तिनुहोस् भनेर चाहिँ जे होस् यो कुरा चाहिँ म तपाईँहरूलाई भन्दैछु। तर अब तपाईँहरूले यो सामानको भ्यालु बढ्छ भन्दैमा अब आत्तिन पनि पर्दैन, किन भन्दाखेरि यो एउटा सिस्टम भएको देश हो। तपाईँहरूलाई यो सामानको भ्यालु बढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सरकारहरूले अब थोरै भत्ताहरू पनि दिन्छन्। अब जस्तै हामीलाई अलि एक महिना पहिला चाहिँ अब यो सामानको भ्यालु बढ्न लागेको छ है भनेर चाहिँ यसरी सरकारबाट चाहिँ सबैजना विद्यार्थीहरूलाई चाहिँ 30-30 हजार रुपियाँ चाहिँ बाँडिदिएको थियो र हाम्रो सबैजनाको चाहिँ ब्याङ्कमा आएको थियो। र त्यसरी नै तपाईँहरू यहाँ आइसकेपछि पनि तपाईँहरूलाई पनि अब जे होस् 1 लाख रुपियाँ चाहिँ सरकारहरूले दिन सक्छन् है। सामानको भ्यालु बढी भयो, स्टुडेन्टहरूलाई जे होस् निर्वाह गर्न चाहिँ अलिक गाह्रो भएको छ भनेर यसरी तपाईँहरूलाई अब पछि 1 लाख रुपियाँ बाँड्न पनि सक्छ। त्यही भएको हुनाले अब सिस्टम चाहिँ छ है, तर सामान चाहिँ अब महँगो हुन्छ। उनीहरूले चाहिँ जे होस् 20 रुपियाँ फालेर यताबाट 30 रुपियाँ ल्याए जस्तो गर्छ, तर हाम्रो नेपाल जस्तो त छैन नि त होइन। अब 1 रुपियाँ पनि नदिकन अब तान्ने मात्रै चाहिँ छैन यहाँनिर। अब अलि सिस्टम चाहिँ छ, तर तपाईँहरूलाई यहाँ आइसकेपछि 2-3 महिनामा चाहिँ यो सामानको भ्यालु चाहिँ तपाईँहरूले बढेको चाहिँ देख्न पाउनुहुन्छ र यो कुरामा चाहिँ नआत्तिनु होला, यहाँनिरको सिस्टमै यस्तै हो। र यहाँ जुलाई इन्टेकमा आइसकेपछि चाहिँ तपाईँहरू लगभग 18 महिना जति चाहिँ पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँहरूको एडमिसन सुरु हुने भनेको चाहिँ अप्रिल इन्टेकबाट हो र त्यो अप्रिल इन्टेकको चाहिँ विद्यार्थीहरू पढिसकेपछि अब तपाईँहरू यो जुलाई इन्टेक भनेको चाहिँ यो बिचमा घुसाएको जस्तो हो, यानि अब अप्रिलको विद्यार्थीहरू पढिरहेको कक्षामा नै तपाईँहरूलाई हाल्ने हो। तपाईँहरूलाई अब छुट्टै यो जुलाईको ग्रुप भनेर चाहिँ छुट्टै चाहिँ उनीहरूले हाल्दैन। यसरी चाहिँ तपाईँहरूको अक्टोबर इन्टेकलाई चाहिँ हाल्छ बरु। अक्टोबर इन्टेकमा चाहिँ अब अक्टोबरको ग्रुप भनेर चाहिँ अब छुट्टै क्लासहरूमा चाहिँ हाल्ने गर्छ। तर तपाईँहरूको यो जुलाई ग्रुपलाई चाहिँ जे होस् यो अप्रिलसँगै मिसाइदिन्छ। त्यो कारणले चाहिँ जे होस् तपाईँहरूलाई अब थोरै यो पढाइमा चाहिँ अब अलि अप्ठ्यारो चाहिँ हुनसक्छ। किन भन्दाखेरि यो अप्रिलको विद्यार्थीहरूले भनेको चाहिँ एकदमै बेस लेभलबाट पढिरहेको हुन्छ, यानि यहाँ आइसकेपछि हिरागाना काताकाना खान्जी पनि एकदमै N5 लेभलको चाहिँ बेसबाटै अ आ इ ईबाटै पढाइरहेको हुन्छ। तर तपाईँहरू यहाँ आउने बेलासम्म चाहिँ उनीहरू चाहिँ जे होस् N5 को चाहिँ लगभग 10-15 लेसन चाहिँ पढिसकेको हुन्छ। जे होस् उनीहरूलाई चाहिँ एक्सपिरियन्स भइसकेको हुन्छ के कसरी पढ्ने हो भनेर। तर तपाईँहरू चाहिँ यहाँनिर आइसकेपछि चाहिँ यो बिचमा घुस्ने भएको हुनाले चाहिँ तपाईँहरूले यो एक्जाम दिने बेलामा पनि अब अप्रिलकै टक्करमा चाहिँ एक्जामहरू चाहिँ दिइरहनु पर्ने हुन्छ। र त्यही भएको हुनाले पनि अब जे होस् यो जुलाईमा अप्रिल गर्ने बेलामा चाहिँ म्याक्सिमम् गएकोहरूले चाहिँ N4सम्म पढेको विद्यार्थीहरूलाई चाहिँ खोज्ने गर्छन्। किन भन्दाखेरि यो N4 भइसकेपछि जे होस् त्यो अप्रिलको विद्यार्थीहरूसँग चाहिँ टक्कर गर्न सक्छन् नि त। र यसरी नै अब हाम्रो एकजना साथी पनि आएको थियो बङ्गलादेशबाट जुलाई इन्टेकमा। अब हामीले चाहिँ जे होस् म चाहिँ अब अप्रिल इन्टेकको हो। अब हामी चाहिँ जे होस् पढेर लगभग 10-15 लेसन पढेर खान्जी सान्जी पनि अब हामीले योबीहरूसम्म हामीले अलि नेक्स्ट लेभलसम्मै पुगिसकेको थियौँ। तर ऊ चाहिँ अब बिचबाट आएको थियो र त्यो बिचबाट आएको भएको हुनाले चाहिँ अब खान्जी पनि ठ्याक्कै बिचैबाट पढ्नु परेको थियो कि। र हाम्रो चाहिँ लगभग नेक्स्ट हप्ता चाहिँ हाम्रो टेस्ट थियो र उसले फेरि त्यो टेस्ट पनि दिनुपर्ने भएको थियो कि। तर ऊ चाहिँ पास भयो कि, किन भन्दाखेरि उसले चाहिँ N4 गरेर आएको रहेछ र कति सजिलो भयो नि त होइन। त्यही भएको हुनाले चाहिँ जे होस् यो N4सम्म चाहिँ यो जुलाईमा आउने बेलामा चाहिँ सकेसम्म चाहिँ गर्नु होला। र N4 गर्न सक्नु हुँदैन भने पनि N5 चाहिँ एकदमै पानी नै बनाएर आउनु होला। किन भन्दाखेरि तपाईँहरूलाई यहाँ अप्रिलको स्टुडेन्टसँग कम्पिटिसन गर्दा चाहिँ अलि सजिलो हुन्छ। र अब चाहिँ मलाई यो धेरै नै आउने प्रश्न भनेको चाहिँ अब हामीले अहिलेबाट एप्लाई गर्न थाल्यौँ भने हामीले जुलाई इन्टेकलाई भ्याउँछौँ कि भ्याउँदैनौँ भनेर चाहिँ यस्तो प्रश्नहरू चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ सोधिरहेको हुन्छन्। र यसको एन्सर हो भ्याउनु हुँदैन। बुझ्नुभयो नि, तपाईँहरूलाई 6 महिना त अब कम परिरहेको हुन्छ, यो अब 2-3 महिनामा यो भ्याइँदैन है। बुझ्नुभयो नि, यो त दिमागबाटै निकाल्दै हुन्छ। म त के भन्छु भन्दाखेरि तपाईँहरूले म्याक्सिमम् पढ्नु पर्ने भनेको चाहिँ तपाईँहरूले एक वर्ष चाहिँ यो जापान को लागि चाहिँ तपाईँहरूले नेपालमै बिताउन पर्ने हुन्छ। तपाईँहरूले के कस्तो हो माहौल साहोल सबै कुरा बुझ्नुहुन्छ, भाषा सासा यताउता सबै बुझ्नुहुन्छ। यो हतार हतारमा यो 5-6 महिना पढेर पनि आउँदा पनि अब थोरै अप्ठ्यारो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। तर त्यो कुरा भनेको चाहिँ तपाईँहरूको आफ्नो पर्सनल हो। अब तपाईँहरू अब चाँडै आउन चाहनुहुन्छ भने अब मैले रोकेर रोक्ने कुरा पनि हुँदैन। त्यही भएको हुनाले अहिलेबाट यो जुलाई इन्टेकको लागि चाहिँ भ्याइँदैन है, यानि यो मार्चबाट चाहिँ यो जुलाईको लागि चाहिँ भ्याइँदैन। तपाईँहरूले अहिले भ्याउने भनेको चाहिँ तपाईँहरूले जे होस् अक्टोबर इन्टेकसम्म चाहिँ भ्याउन सक्नुहुन्छ। र अब जे होस् यति नै थियो हाम्रो यो जुलाई इन्टेकको स्टुडेन्टहरूको लागि थोरै नयाँ अपडेट। अब सबैजनाले चाहिँ अब जुलाईको बारेमा हालिदिनु हालिदिनु भनिसकेपछि चाहिँ जे होस् मैले यहाँनिरको अब यो करेन्ट सिचुएसन र के कस्तो हुन्छ जुलाईमा भनेर चाहिँ जे होस् तपाईँहरूलाई हालिदिएँ। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र 10Kमा चाहिँ चाँडै एउटा Q&A video पनि आउँदैछ र त्यो Q&Aमा चाहिँ जे होस् तपाईँहरूले फिचर गर्ने पनि मौका चाहिँ पाउनुहुन्छ, यानि मेरो च्यानलमा चाहिँ तपाईँहरूको भिडियो आउने चाहिँ चान्सेस एकदमै हाई हुन्छ। त्यही भएको हुनाले चाहिँ सब्सक्राइब गरेर राख्दै गर्नुहोला। अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।